नमस्कार, हामी यति बेला काठमाडौँ भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा रहेका छौँ, जहाँ नाडा अटो सो 2024 एकदमै भव्यताका साथ चलिरहेको छ। आज तेस्रो दिन तपाईँहरूले आम ग्राहकहरू एकदमै भिडभाड खचाखच अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ स्कुटर, बाइक, गाडीहरू हेर्न तथा खरिद गर्न साथै बुकिङ गर्न आइरहनु भएको छ। यसै क्रममा हामी गार्गो कम्पनीका अनुराग बम मार्केटिङ म्यानेजरसँग गार्गो स्कुटरको विषयमा केही कुराकानी राख्न गइरहेका छौँ। यातायात टिभीको अटो लुक्समा तपाईँलाई स्वागत छ अनुराग बम।
हस्, thank you.
हजुर आरामै हुनुहुन्छ?
एकदमै आरामै।
अनि हजुर कतिको उत्साहित हुनुहुन्छ त?
नाडा सोमा यस्तो हामीले माहौल देख्दाखेरि त उत्साहित हुनै पर्यो होइन।
हजुर,
हामी उत्साहित भएन भने त कसरी हामीले आफ्नो अडियन्सहरूलाई होइन हाम्रो फिचर्सहरू हाम्रो सबै कुरा भन्न सक्छौँ त। मलाई एकदमै खुसी लागिरहेछ आज।
अनि एउटा कुरा सोध्छु है त सुरुमै, आज तेस्रो दिन, आज 3 दिनसम्ममा हजुरले कतिवटा स्कुटरहरू बुकिङ गर्नुभयो, सुटुक्क भन्न मिल्छ होला?
हजुरलाई म सुटुको चाहिँ भनौँला हाम्रो इन्टरभ्यू पछि, जस धेरै इन्ट्रेस्टेड मान्छेहरू चाहिँ आउनु भएको छ।
नर्मली यति यति होइन, यति जति भयो नर्मली यसो आकलन गर्न मिल्छ होला नि केही?
हजुर, ओके, हाम्रो 20+ चाहिँ भइसकेको छ। मोस्टली चाहिँ हाम्रो स्याटरडेमा चाहिँ हाम्रो आफ्नै कस्टमरहरूले नै फोन गरेर म आउँछु है भन्ने कुरा चाहिँ गर्नुभएको छ। सो त्यही नै हो, हाम्रो जस एकदमै इन्ट्रेस्टेड मान्छेहरू चाहिँ आइराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी एकदमै खुसी पनि छौँ।
यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो?
हाम्रो यो 3 मन्थ्स जति भएको छ हाम्रो यो ब्रान्ड नेपालमा आएको म्याम।
हजुर, अनि यो गार्गो कम्पनीको हजुर आधिकारिक विक्रेता वा वितरक हो?
हजुर, हामी चाहिँ Classic Wheels Export and Import कम्पनीबाट चाहिँ हाम्रो यो ग्यारो चाहिँ भित्रिएको हो। सो हाम्रो चाहिँ विभिन्न अरू ब्रान्ड्सहरू पनि छ, तपाईँहरूले नै नाम सुन्नु भएको ब्रान्डहरू छन्। तपाईँको क्रस फायर मोटरसाइकल, इटालीका मोटरसाइकल, हामी चाहिँ यो 11 वर्षदेखि नै हामी मार्केटमा छौँ। सो अहिले चाहिँ हामीले एउटा इको सस्टेनेबिलिटीको पाइला अघि सार्दाखेरि चाहिँ हामीले यो इभी स्कुटर ग्यारो DT60 चाहिँ भित्राएका हौँ।
यो गार्गो स्कुटर चाहिँ, गारो स्कुटर चाहिँ हजुरले कुन कन्ट्रीबाट ल्याउनु भयो?
यो चाहिँ हाम्रो चाइनाको कम्पनी हो ग्यारो।
यहाँ ल्याएर एसेम्बल गरे हो सर?
हाम्रो मोस्टली चाहिँ उतै एसेम्बल हुन्छ, यहाँ चाहिँ फिटिङ चाहिँ हुन्छ, यता चाहिँ सर्टेन पार्ट्सहरू चाहिँ हामीले यतै फिट गर्छौँ।
हजुर, अनि यसको प्राइस कति छ होला भन्न मिल्छ?
हजुर, यसको चाहिँ मार्केट प्राइस 3,80,000 हो भने तपाईँहरूले नाडामा हाम्रो स्टल नम्बर M5मा आएर हाम्रो ग्यारो स्कुटर बुकिङ गर्नुहुन्छ 3,65,000मा पाउनुहुन्छ हजुरले।
आम उपभोक्ताले गारो स्कुटर नै किन रोज्ने, यो विषयमा अझै प्रश्न पारिदिनुहोस् न है।
हजुर, थुप्रै इलेक्ट्रिकल स्कुटर ब्रान्ड्सहरू चाहिँ छन् हाम्रो नेपालमा, धेरै भित्रिरहेको छन्, धेरै भित्रिसकेन होइन, धेरै देश विभिन्न देशहरूको ब्रान्डहरू छन्। अब हाम्रो चाहिँ किन चुज गर्ने भन्दाखेरि हाम्रो स्कुटर चाहिँ इन्डस्ट्रीमै सबैभन्दा धेरै रेन्ज दिने स्कुटर परेको छ हाम्रो ग्यारो DT60। यो स्कुटरले एउटा चार्जमा 350 किलोमिटर दिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई रेन्ज एङ्जाइटी जस्ता कुराहरू होइन, तपाईँलाई अब यो पेट्रोलमा खर्च हुने कति मूल्य खर्च हुन्छ त्यो धेरै बचत चाहिँ हाम्रो यो ग्यारो स्कुटरले गराउँछ अन्य स्कुटरहरूभन्दा।
हजुर सर, हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ आम कस्टमरहरूलाई चाहिँ?
हाम्रो यो स्टलमा चाहिँ हाम्रो भिजिट गरिदिनुहोस् होइन, हाम्रो ग्यारो DT60 हेरिदिनुहोस्। नेपालमा सबैभन्दा धेरै रेन्ज दिने स्कुटर हामीले भित्राएका छौँ, 350 किलोमिटरको धेरै युजेसहरू छ यो स्कुटरको। हजुरले यो कलर अप्सन्स पनि दुईवटा पाइराख्नु भएको छ र राम्रो अफर तपाईँलाई 15,000को अफर पाइराख्नु भएको छ नाडामा होइन। सो अझै यो मात्र होइन कि हामीले एक्सचेन्ज पनि गरिदिन्छौँ, हजुरहरूको कुनै पनि पुरानो पेट्रोल मोटरसाइकल अथवा हजुरको स्कुटर छ भने चाहिँ हामीले चाहिँ ग्यारो DT सँग चाहिँ DT60सँग चाहिँ एक्सचेन्ज गरिदिन्छौँ। यदि तपाईँको इलेक्ट्रिकल स्कुटर नै छ भनेपछि पनि हामीले चाहिँ हजुरहरूलाई चाहिँ ग्यारो DT60सँग एक्सचेन्ज गराइदिन्छौँ।
हस्, हुन्छ सर, हस्, thank you so much.
हस्, welcome.
नमस्कार, यति बेला हामी नाडा अटो सो 2024 को प्रदर्शनी स्थल काठमाडौँको भृकुटी मण्डपमा छौँ, जहाँ नाडा अटो सो 2024 चाहिँ सुरु भइसकेको छ। यही भदौ 11 गतेबाट 16 गतेसम्म चाहिँ नाडा अटो सो 2024 सुरु भइसकेको छ। आज हामी नाडा अटो सोको तेस्रो दिनको कार्यक्रममा छौँ, जहाँ एकदमै होइन दर्शकहरूको एकदमै खचाखच भिड रहिराखेको अवस्था छ। यति बेला हामी चिनिया कम्पनी यादियाको उत्पादित स्कुटीहरूको आउटलुकमा रहेका छौँ। हामी यहाँ रहेर चाहिँ यसबारेमा कुराकानी गर्नेछौँ। स्वागत छ सर।
सर, मेरो नाम चाहिँ सनोद घिमिरे हो है। म चाहिँ यादियाको सेल्स एक्जिक्युटिभ हो। अब हाम्रो लगायत स्कुटर हाम्रो 5वटा मोडल छन् भने हाम्रो हटेस्ट मोडल भनेको चाहिँ हाम्रो G6 स्कुटर रहेको छ। अब यसको रेन्जको कुरा गर्नुहुन्छ भने कम्पनी क्लेम चाहिँ 150 हो भने टेस्टेड भनेको चाहिँ 110 देखि 115 किलोमिटर कुद्छ हजुरको। अब हाम्रो यसको लुक्स वाइज र पर्फर्मेन्स एकदम राम्रो चलिरहेको छ भने हाम्रो लगायत अरू स्कुटर पनि रहेका छन्।
अनि यसको प्राइस कति हो?
यसको प्राइसको कुरा गर्ने अहिले चाहिँ 2,60,000 रहेको छ।
यसको चाहिँ याडियाको नेपाल भित्र्याउनुमा चाहिँ प्रमुख हात कसको छ?
प्रमुख हाम्रो कुजु नेपाल प्राइभेट लिमिटेडको।
तपाईँहरूले चाहिँ यो नाडामा भाग लिएको कति वर्ष भयो?
हामीले डाँडा भाग लिएको 4 वर्ष जति भयो।
गत वर्षको भन्दा यो वर्षमा चाहिँ के फरक पाउनु भएको छ?
गत वर्षभन्दा यो फरक चाहिँ हामीले अब राम्रै व्यापार गरिरहेको छौँ, हाम्रो राम्रै चलिरहेको छ। पहिलाको भन्दा आजभोलि राम्रै नै भइरहेछ।
जस्तो यो पछिल्लो समय होइन इलेक्ट्रिक अर्थात् यो इभी स्कुटर पनि हो होइन, यो चाहिँ नेपालका कुन कुन ठाउँमा जान सक्छ?
यो चाहिँ हाम्रो तपाईँको लगायत सबै ठाउँमा रहेछ। हाम्रो आउट अफ भ्याली डिलर र काठमाडौँको डिलर गरेर 24वटा डिलर रहेका छन्। राम्रै छ, मजाले चलिरहेको छ। अफ रोड अन रोड मजाले जान्छ।
जसको यसको यो ब्याट्री टिकाउने क्षमता चाहिँ कति छ?
ब्याट्रीको 2 वर्ष छ, मोटरमा 2 वर्ष छ भने यसको ब्याट्री टिकाउँछ 4.5देखि 5 वर्ष मजाले नै टिक्छ।
जस्तो अब यहाँबाट होइन हामीहरू चाहिँ पहाडी जिल्लाहरूमा जान पर्यो भने पर आवर चाहिँ ब्याट्री टिक्ने क्षमता कति हुन्छ?
पर अझ तपाईँको यस्तो हुन्छ, अब हाम्रो चाहिँ तपाईँको एकचोटि चार्ज गर्दाखेरि 110देखि 120 किलोमिटर कुद्छ भने हजुरले त्यसमै आफ्नो रिमाइन्डर गरेर घर पुऱ्याउन सक्नुभयो।
यसका विशेषताहरू चाहिँ के छन्?
विशेषता भनेको अब हाम्रो लगायत यसको मोटर भयो, ब्याट्री भयो, हाम्रो जुनमा कि तपाईँको ब्लेड सिस्टमको ब्याट्री रहेको छ, जुन चाहिँ तपाईँको त्यो ग्राफाइन ब्याट्री भनिन्छ। हाम्रो मोटर पावर 3000 हजुरको 2300 what, 2400 what राम्रो मजाले उकालो ओह्रालो मजाले तान्छ।
जस्तो अब होइन यो पछिल्लो समय विद्युतीय गाडीहरू चाहिँ बिग्रने सम्भावना पनि प्रबल छ होइन, त्यसको लागि चाहिँ यसले चाहिँ के सुविधा दिएको छ?
अब हामीले चाहिँ तपाईँको काठमाडौँमा हाम्रो सोरुम भनेको तपाईँको सोरुम टन्नै छैन, सर्भिस सेन्टर चाहिँ हाम्रो 5वटा रहेको छ। हाम्रो इनकेस त्यति बाटोमा बिग्रियो भने हामी आफै आएर बनाउन सक्छौँ।
कति वर्षको ग्यारेन्टी हुन्छ यो किन्दाखेरि?
ब्याट्रीमा 2 वर्ष, मोटरमा 2 वर्षको ग्यारेन्टी नै हुन्छ।
4 वर्षको ग्यारेन्टी हुन्छ होइन?
2 वर्षको
4 वर्ष, टोटल्ली 4 वर्ष हो।
होइन, ब्याट्रीमा 2 वर्ष, मोटरमा 2 वर्ष रिप्लेसमेन्ट नै भनौँ हजुरको।
अनि जस्तो अब हिजो र आज लगभग 3 दिन भइसक्यो होइन, 3 दिनको अन्तरालमा चाहिँ कति बुकिङहरू गइसके?
हजुर, हाम्रो बुकिङ 6वटा भएको छ भने सेल्स चाहिँ हाम्रो 18वटा भइसक्यो।
अनि अपेक्षा चाहिँ कतिको गरिरहनु भएको छ?
हाम्रो अपेक्षा चाहिँ तपाईँको 100वटा मासतिरै छ हाम्रो चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब तपाईँहरूले अब हाम्रो पेट्रोललाई छोडेर हाम्रो इभीमा लाग्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद।
हस्, हुन्छ।
नमस्कार, हामी यति बेला काठमाडौँको भ्रिकुटी मण्डप स्थित प्रदर्शनी केन्द्रमा रहेका छौँ। नाडा अटो सो 2024ले आयोजना गरेको कार्यक्रम एकदमै भव्यताका साथ चलिरहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ एकदमै भिडभाड चलिरहेको छ। बाइक स्कुटरहरू हेर्न आउने दर्शक, आम दर्शक साथै ग्राहकहरूको एकदमै खचाखच भिड रहेको छ। र हामी यसै सन्दर्भमा नेबुला इनर्जीका जेनरल म्यानेजर चिरञ्जीवी शाहसँग गोगोरो स्कुटरको विषयमा केही कुराकानी गर्न जाँदैछौँ। यातायात टेलिभिजनको अटो लुक्समा सर हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर आरामै हुनुहुन्छ?
एकदम सही छ हजुर।
अनि कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामी एकदमै एक्साइटेड छौँ। हामी ग्लोबली एकदम रिनाउन्ड ब्रान्ड भए पनि नेपालको लागि नयाँ ब्रान्ड हो होइन। तर पनि अब यो 2 दिनमा नाडा अटो सोमा जति पनि टु विलरको स्टल छन् सबैभन्दा धेरै कस्टमरको एट्र्याक्सन चाहिँ हाम्रै स्टलमा देखियो। एउटा नयाँ ब्रान्डको लागि योभन्दा ठुलो कुरा के चाहियो अरू?
यो ब्रान्ड नेपाल भित्राउनु भएको कति भयो सर?
हामीले 3 महिना जति भयो।
अनि गोगोरो स्कुटरको मूल्य कति छ अहिले?
हामीले के गरिरहेको छौँ भनेपछि यो हाम्रो अलिकति नयाँ टेक्नोलोजी हो होइन। गोगोरो भनेको ग्लोबल लिडर हो यो ब्याट्री स्वापिङ टेक्नोलोजीको लागि। यो ताइवानिज कम्पनी हुन्छ र वो चाहिँ नास्डाक लिस्टेड कम्पनी हो। र हाम्रोमा के छ भने यो सेपरेट छुट्टै खालको टेक्नोलोजी भए भएर सबभन्दा पहिला हामीले के गरिरहेको छौँ भने काठमाडौँमा अहिले अपरेसन गरिरहेको छौँ र काठमाडौँ पछि हामी सेकेन्ड फेजमा काठमाडौँ बाहिर जान्छौँ। काठमाडौँमा हामीले पेट्रोल पम्पभन्दा not in terms of number but in terms of कभरेजको हिसाबमा पेट्रोल पम्पभन्दा धेरै स्टेसन राखेपछि मात्र बिक्री सुरु गर्छौँ।
त्यो काम दसैँभन्दा अगाडि पनि सकिन सक्छ, तिहारभन्दा अगाडि पनि सकिन सक्छ। सो हामीले ट्राई गरिरहेको छौँ कि दसैँ तिहारको ताका नै हामी एमआरपी डिस्प्ले गर्ने र सेल्स गर्ने सुरु गर्न खोजिरहेको छौँ।
अनि यसले माइलेज कति दिन्छ र हामीले यो गोगोरो स्कुटरलाई कस्तो कस्तो बाटोमा गुडाउन सकिन्छ?
यसको लागि हामीसँग हेर्नुहोस् फरक फरक सेगमेन्टको र कस्टमरको चोइस अनुसार हामीसँग स्कुटरहरू छन्। जस्तै तपाईँको डट बाइक जस्तो अफ रोडमा जाने भए होइन, मल्टिपर्पजहरूले अब हामी भन्छौँ एसयुभी अफ स्कुटर। सो यस्तो मल्टिपर्पजको लागि चाहिँ हामीसँग जिएक्स छ, जसलाई एकदमै हाई स्पिड होइन प्रिमियम खालको कस्टमरको लागि हामीलाई पल्स छ भने सिटी राइडको लागि र अलिकति स्टाइलिस र लुक्स मन पराउनेको लागि हामीसँग जेगो छ।
आम उपभोक्ताले अरू स्कुटर नरोजी गोगोरो स्कुटर रोज्नुको कारण के होला सर?
यसको लागि कस्तो छ भने हाम्रो मोटरसाइकलमा तिनवटा खालको छुट्टै छुट्टै सेगमेन्टहरू छन् होइन। एउटा सेगमेन्ट छ तपाईँको पेट्रोल बाइक चढ्ने र पेट्रोल पम्पमा गएर पैसा तिरेर लाइन भरेर पेट्रोल भर्नेहरू एउटा सेगमेन्ट भयो। सेकेन्ड सेगमेन्ट छ अथवा इभी चार्जिङ, जसमा चाहिँ कस्टमरले इभी बाइक किन्यो, त्यो बाइक चाहिँ कि त घरमा 6 घन्टा 8 घन्टा चार्ज गर्नु पर्यो र कि चाहिँ तपाईँको स्टेसनमा 1 घन्टा लाग्छ चार्ज गर्न। हाम्रो चाहिँ थर्ड सेगमेन्ट र नयाँ सेगमेन्ट हो, जसमा हामी मोनोपोली इन्जोय गर्छौँ। अरूको सबै सिस्टम अरूहरूसँग यस्तो सिस्टम छैन। र यसमा के गर्छन् भने चाहिँ कस्टमरले एकदमै सजिलो र एकदम क्वालिटी सर्भिस पाउनुहुन्छ। कस्टमरले आफ्नो डिस्चार्ज भएको ब्याट्री हाम्रो स्टेसनमा राख्नुभयो भने, सो हामीले डिस्चार्ज भएको ब्याट्री तपाईँको स्टेसनमा राख्यो भने 6-7 सेकेन्डमा नै यो चाहिँ फ्रेस ब्याट्री र 100% चार्ज भएको ब्याट्री पाउनुहुन्छ कस्टमरले। एकछिन तपाईँलाई म डिस्प्ले पनि
एकैछिन हामी ब्याट्रीलाई हामीले कसरी चार्ज गर्न सकिन्छ भन्नेतिर पनि जान्छौँ। हामी आम दर्शकहरूलाई पनि, आम ग्राहकहरूलाई पनि यो विषयमा हामी अझै प्रश्न बनाइदिन चाहन्छौँ। आउनुहोस्, हामीले यो ब्याट्री कसरी चार्ज गर्न सकिन्छ थोरै एकातिर योतिर ध्यान दिउँ।
पहिला कस्टमरले एउटा हामी एप डाउनलोड गर्न दिन्छौँ गोगोरोको, त्यसलाई अब स्क्यान गर्नुपर्ने हुन्छ। उहाँले कस्टमरले आफ्नो एपबाट स्क्यान गरेपछि अब यो खाली बक्समा हाम्रो ब्याट्री राख्ने हामीले र तपाईँको 1 2 3 4 5 6 होइन 7 होइन 7 सेकेन्ड आउँछ ब्याट्री। र यो राखेर अब यो फुल्ली चार्ज र फ्रेस ब्याट्री हो, यो डिस्प्ले पनि गरेर देखाउँछु म तपाईँलाई। र यो लगेर कस्टमरले विथिन सेकेन्डमा नै आफ्नो काम सकाएर जानु, एकदम क्विक इजी र भरपूर। तपाईँलाई डिस्प्ले गर्छु, यो फुल डिस्प्ले चाहिँ यसमा देखिन्छ।
हस्, हुन्छ सर। अन्तमा हजुर के भन्न चाहनुहुन्छ?
हामीलाई चाहिँ अब के लाग्छ भनेपछि अब जेनरली कस्टमरले स्कुटर मोटरसाइकल किन्दाखेरि झट्टै किन्छन् होइन। हाम्रो भनाइ के भनेपछि यो झट्टै किन्ने कुरा होइन, यो सिरियस कुरा हो। पोल्युसन भनेको हाम्रो स्वास्थ्यसँग, हाम्रो छोराछोरीको स्वास्थ्यसँग रिलेटेड कुरा हो। मोटरसाइकल किन्नु भनेको यदि तपाईँले पेट्रोल किन्नुभयो भने 10 वर्षसम्म म पोल्युसन फैलाउँछु भन्ने र अरू मान्छे नेतालाई गाली गरेर बस्ने एउटा काम गरिरहेको छौँ हामीले। र इभी चढ्नु भनेको कम्तीमा 10 वर्षसम्म काठमाडौँलाई म पोल्युसन फैलाउँदिनँ भन्ने आफ्नो लागि कमिटमेन्ट हो। र त्यति सजिलो विषय होइन। एकचोटि मोटरसाइकल किन्नुभन्दा अगाडि एकचोटि प्लिज सोचिदिनुहोस् र सोचेर मात्र निर्णय गर्नुहोस् भन्न चाहन्छु। Thank you.
हस् हस् सर, हस्, thank you so much.
आज हामी तेस्रो दिनको कार्यक्रममा छौँ, अर्थात् तेस्रो दिनको सोमा छौँ। यति बेला हामी नाडा अटो सो 2024 को प्रदर्शनी स्थलको E1 कम्पनीको स्कुटरको आउटलुकमा रहेर बोलिरहेका छौँ। हामीसँग यति बेला E1 कम्पनीको चाहिँ सेल्स हेर्दै आउनुभएका सञ्जीवजी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर।
सर नमस्ते सर।
कस्तो भइरहेको छ पछिल्लो समय?
अहिले रमाइलो छ, अहिले मान्छेको फ्लोहरू पनि बढिरहेछ। अब इलेक्ट्रिक वान भनेपछि एउटा लुक्स हेरेर चाहिँ मान्छेहरू चाहिँ अहिले स्टलमा भित्राइरहेको छ सर अहिले यो।
जस्तो यो E1 company चाहिँ कुन देशबाट बनेको हो?
Electric one E1 brand company, Indian brand हो सर यो।
नेपालमा चाहिँ यो E1लाई भित्राउन चाहिँ कसको प्रमुख हात रहेको छ?
यो हाम्रो ज्योति ग्रुप हो सर। ज्योति ग्रुपको प्यारेन्ट कम्पनी श्यामा कापु अन्तर्गत चाहिँ हाम्रो इलेक्ट्रिक स्कुटर लन्च गरेको हो सर यो।
ठ्याक्कै पछिल्लो समय भनिरहँदाखेरि स्कुटीको माग एकदम इलेक्ट्रिक होइन इभीको माग चाहिँ बढ्दो देखिएको छ होइन।
हजुर सर, अब
यो बिचमा चाहिँ तपाईँहरूको यो E1को मार्केट चाहिँ कस्तो छ?
मार्केट अहिले राम्रो छ सर। अब नेक्स्ट जेनेरेसन भनेको इलेक्ट्रिक नै भइसकेको छ नि त। अब तपाईँलाई फ्युलहरू एकदम एक्सपेन्सिभ भइरहेको छ, मेन्टेनेन्स कस्ट हाई छ होइन सर।
अब इलेक्ट्रिक भनेको तपाईँलाई अहिले रिजनेबल प्राइस अनि चिप मेन्टेनेन्स कस्टमा आउँछ नि त सर।
यो आउटलुकमा रहेर बोलिरहँदाखेरि होइन, तपाईँको यो कम्पनी चाहिँ कतिवटा स्कुटीहरू चाहिँ यहाँ राखिरहेको छ?
हजुर, अहिले हाम्रो एउटा इलेक्ट्रिक वान E1 ब्रान्डको स्कुटर एउटा नयाँ लन्च भइरहेको छ, इमो 5 प्रो एउटा भइहाल्यो र अर्को एउटा नयाँ चाहिँ इमो 5 भन्ने लन्च एउटा पनि गरेको छ अहिले नै, रिसेन्टली गरेको छ सर यो।
जस्तो अब E1को प्राइस ठ्याक्कै भनिरहँदाखेरि कति छ?
यसको अहिले इलेक्ट्रिक वान 3,20,500, 3,20,500 पर्न आउँछ सर यो अहिले।
जस्तो यसको विशेषताहरू चाहिँ के के रहेका छन्?
अब फर्स्टली भन्नुपर्दा एउटा लुक्समा आउनु होइन, अहिले नर्मल इलेक्ट्रिक जस्तो देखिँदैन, एउटा हाम्रो पेट्रोल स्कुटर जस्तो देखिरहेको हुन्छ। अब हाम्रो 72 भोल्टको ब्याट्री हो, 2400 मोटर पावर, 125 स्कुटर बराबरको पिकअप दिइरहन्छ। तपाईँलाई 40 एम्पियरको ब्याट्री हुन्छ, 120 kilometer company claim range छ। तपाईँले चार्जिङ पोइन्ट भन्नुपर्दाखेरि तपाईँलाई 3 to 4 hours हुन आउँछ सर यो। अब ब्याट्रीमा 3 इयर्स, मोटरमा 2 इयर्स वारेन्टी दिएर आउँछ। रिभर्स गियर हुन्छ सर यसमा, रिभर्स गियर हुन्छ। अनि अरू भन्नुपर्दाखेरि यसमा चाहिँ तपाईँलाई तिनवटा मोडमा आउँछ sir, 1 mode, 2 mode, 3 mode। वानमा 40, 2 60, maximum speed 365 kilometer per आवरसम्म गएर आउँछ सर यो।
जस्तो नाडा सोमा चाहिँ E1ले भाग लिइरहेको कति वर्ष भयो?
यो फर्स्ट हो यो।
पहिलोचोटि हो होइन?
हजुर
पहिलोचोटिमा चाहिँ 3 दिन बितिसकेको छ आजसित होइन?
हजुर
3 दिनमा चाहिँ कति मानिसहरूले चाहिँ आएर यहाँ चाहिँ अनुगमन अर्थात् हेरेर होइन मन पराएर जानुभएको छ?
हजुर, मान्छेहरू हेरिरहेको छ तपाईँलाई first day, second day nearly 50भन्दा माथि नै हुन्छ मान्छेहरू स्टल भिजिट गर्ने हो। 50भन्दा माथि नै स्टलहरू भिजिट गरिसकेको हुन्छ। 50जना मान्छेहरूले नै दिनमा भिजिट गरेर आउँछ नियरली, 50भन्दा माथि नै हुन्छ।
ओके, पछिल्लो समय चाहिँ यो इभीमय बन्नुको मुख्य कारण के लाग्छ तपाईँलाई?
पछिल्लो समय के हुनुपर्छ?
पछिल्लो समय होइन इभीको माग एकदम नेपालमा व्यापक छ होइन, यो नाडा अटो सोमै अब 80% भन्दा बढी चाहिँ रहेका छन् होइन।
हजुर, मोस्टली त इभी नै छ।
सो यसको मुख्य कारण चाहिँ तपाईँलाई के लाग्छ?
अब इलेक्ट्रिक भनेपछि सजिलो छ, तपाईँले पेट्रोल पम्पमा कुरिराख्नु पर्दैन, घरमै इलेक्ट्रिक चार्ज गरेर जाने हो। अब अपरेटिङ कस्ट महँगो सस्तो छ तपाईँलाई। अब पेट्रोल महँगो भइरहेको छ नि त दिन प्रतिदिन, अब सर्भिसिङ कस्टहरू महँगो छ, तपाईँको पार्ट्सहरू महँगो छ। अब पेट्रोल भनेको 3000वटा पार्ट्स मिलेर बन्न हुन्छ भने हाम्रो electric scooter just 300 parts मिलेर बन्न हुन्छ क्या। Easy maintenance, low maintenance cost, reliable, comfortable र ड्युरेबलमा आउँछ सर इलेक्ट्रिक स्कुटरहरू।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब नेक्स्ट जेनेरेसन हाम्रो इलेक्ट्रिकै हो। अब environment friendly, pollution control, sound pollution हुँदैन। इलेक्ट्रिकमा मुभ गर्नुपर्छ हामी सबैजना। Thank you sir.
हस्, धन्यवाद।
हस्, thank you sir.
नमस्कार, हामी यति बेला काठमाडौँ भृकुटी मण्डप स्थित प्रदर्शनी स्थलमा रहेका छौँ। आज नाडा अटो सोको आज तेस्रो दिन बाइक स्कुटरहरू किन्न आउने कस्टमरहरूको भिड एकदम खचाखच रहेको छ। यसै सन्दर्भमा हामी अहिले यामाहा कम्पनीका एजिएम रामेश्वर प्रसाद घिमिरे सरसँग जोडिएका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। यातायात टेलिभिजनको अटोलुक्समा सर हजुरलाई धेरै स्वागत छ।
Thank you, welcome to the Yamaha stall. Thank you.
हजुर आरामै हुनुहुन्छ?
हजुर, ठिक छु म।
कतिको उत्साहित हुनुहुन्छ? हेर्नु न, माहौल हेर्दा त कति चहल पहल एकदमै धेरै बढिरहेको छ।
हजुर, यो नाडा अटो सो एभ्री इयर नै हुन्छ। नाडा अटो सो भनेको अटोमोबाइल व्यवसायीहरूको लागि एउटा राम्रै सेल्सको पर्सपेक्टिभबाट एउटा राम्रो मौका, अपर्च्युनिटी हो। प्रत्येक वर्ष यो भइ नै आउने कुरा र यो वर्ष पनि त्यही निरन्तरता अनुसार भइ नै रहेको छ। र नाडामा हामीले आज थर्ड डेमा हामी चलिरहेको छौँ। फर्स्ट डे कम्पेरिटिभ फर्स्ट डेभन्दा सेकेन्ड र सेकेन्डभन्दा आज थर्ड क्राउडहरू बढ्दै नै जानु भएको छ। अझै हाम्रो शुक्रबार शनिबार अझै क्राउड भिडभाड अझै बढ्ने छ। हामी यो उसबाट एकदम इन्क्वायरीहरू देख्दा एकदम उत्साहित छौँ।
यामाहाको सायद बाइक स्कुटरहरू नचढ्ने कमै हुनुहुन्छ होला। यिनीहरू त अब हामीले देखिरहेका छौँ। हजुरले हिजो मात्र एउटा नयाँ भित्राएँ भन्नुभएको छ बाइक। हामीले आज यही विषयमा कुराकानी गरौँ न त है सर।
हजुर, हस्, हुन्छ।
नाम के हो यसको सबै?
हस्, हजुरले अघि भने जस्तै हामी यामासँग विभिन्न भेराइटीका बाइकहरू छ, स्कुटरहरू छ। स्टार्टिङ भेरिएन्टदेखि 125 सिसीदेखि माथिको सेगमेन्टको सिसीको बाइकहरू छ। र मैले अघि अरू त हाम्रो उसमा कमन नै बाइकहरू हो। हामीले नाडाको लागि फोकस गरेर बेसिकली दुईवटा बाइक चाहिँ लन्च गरेका छौँ। एउटा एमटी, यो MT 15 V2, यो पनि हामीले नयाँ, पहिला V1 भर्जनमा आउँथ्यो, अहिले V2 भर्जनमा आएको छ अपडेटेड भएर।
यसमा सेफ्टी फिचरहरू अपडेटेड भएर आएको छ। यो चाहिँ V1मा पहिले नै थियो, तर अहिले नेपालको कन्टेक्स्टको लागि यो WR 155 चाहिँ नयाँ सेगमेन्टको डट सेगमेन्टको बाइक लन्च गरेको छौँ। अफ रोडको लागि मेनली फोकस गरेर बनाइएको बाइक हो यो। र यसको भन्नुपर्दाखेरि यो एकदम हामीले नाडालाई नै फोकस गरेर यो अर्थमा पनि भन्न चाहन्छु कि हामीले टाइमली ल्याउन नसक्दा नसक्दा नि बाई रोड अलिकति आउन टाइम कम भएर यो हामीले बाई एयरबाटै नै मगाएर यो नाडालाई एकदम फोकस गरेर यो मौका छुटाउनु हुन्न त भनेर लिएर आएको छौँ। र जसरी कस्टमरहरूको यसलाई इन्ट्रेस्ट देखिएछ, बुकिङको लागि एकदम उत्साहित हुनुहुन्छ, कहिले डेलिभरी दिनुहुन्छ भनेर डेलिभरीको लागि चाहिँ हामीले अलिकति टाइम लिनुपर्ने अवस्था छ। अलिकति मङ्सिरको फर्स्ट विकबाट मात्रै डेलिभरी दिन सक्छौँ। र यो डट बाइकको बाइक भन्नाले र प्राइस पनि एकदम यो नाडालाई फोकस गरेर इन्ट्रोडक्टरी प्राइस हामीले 7,49,900मा हामीले गरेको छौँ।
हजुर, अनि यसले माइलेज कति दिन्छ?
हजुर, माइलेजको हकमा चाहिँ अफ रोड सेगमेन्टको बाइक हो, त्यही पनि यसको यहाँ अब नेपाली रोडमा त भइसकेको छैन, त्यही पनि कम्पनीको अनुसार 40 प्लसको माइलेज छ यसको।
यसको प्राइस त हजुरले भनि नै हाल्नुभयो। यो नाडा अटो सोमा केही अफर छ त सर?
हजुर, नाडा अटो सोको लागि हामीले स्पेसल 6000 डिस्काउन्ट या अपकमिङ हाम्रो दसैँ स्किम पनि आउँदैछ, त्यसमा whichever उहाँहरू लिन चाहनुहुन्छ। र प्लस यहाँको लागि भनेर एउटा सिल्भर कोइनको पनि हामीले व्यवस्था गरेको छौँ।
यो यामाहाको नयाँ बाइक कुन देशबाट भित्र?
हजुर, यो बाइक हामीले इन्डोनेसियाबाट लिएर आएको हौँ, इन्डोनेसियाबाट मेड इन।
अब आउने कुनै कस्टमरहरूलाई अब धेरै नै रुचाइएको बाइक नै हो यो चाहिँ। हजुरले यामाहा नै रोज्नु पर्दा किन रोज्ने भनेर हजुरले केही भनिदिनुहोस्।
हजुर, यामा नेपालको कन्टेक्समा हामीले भन्नुपर्दाखेरि यामा एउटा प्रिमियम सेगमेन्टको बाइक हो। प्रिमियम यस अर्थमा कि जति यामाको पार्ट्सहरूको जति ड्युरेबिलिटीको कुरा छ, जति कम्फर्टको कुराहरू छ, र एउटा हामीले हेर्दाखेरि प्राइसको प्रिमियमको प्राइसले मात्रै हुँदैन, एउटा प्रिमियम सेगमेन्टको बाइक हो। प्रिमियम मिन्स चाहिँ यसको कम्फर्ट लेभलको कुराहरूदेखि लिएर सेफ्टी फिचरको कुराहरूदेखि एकदम एडभान्स लेभलको सेफ्टी फिचर, ट्र्याक्सन कन्ट्रोलहरू, एबिएस, डुअल च्यानल एबिएसहरूको धेरै सेफ्टी फिचर भएको बाइकहरू छ। त्यस कारणले गर्दाखेरि पनि यामाको बाइक एकदम ग्राहक वर्गमा रुचाइएको मोडलको बाइक हो भन्न चाहन्छु।
हजुर, अनि हजुरहरू यो यामाहाको आधिकारिक विक्रेता वा वितरक हो?
हजुर, हामी यामाको आधिकारिक विक्रेता, MAW rights नेपालको लागि आधिकारिक विक्रेता हो।
हजुर सर, अन्त्यमा हजुर के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा यामा सबैले रुचाइएकै बाइक हो। यहाँ नाडाको उसमा कस्टमरको भिडभाड छ। अझै हामीले यहाँनिर कस्टमरलाई उहाँको इच्छा अनुसार टेस्ट राइड त अलिक दिन सक्ने अवस्था छैन। जतिहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई हाम्रो नजिकको यामाको सोरुममा गएर बाइकको टच एन्ड फिल गरेर कतिको मैले यो प्रिमियम सेगमेन्टको बाइक भनिरहेको छु, सो तपाईँले नि फिल गर्नुहुन्छ, एकचोटि टेस्ट राइड गर्न र सबै सोरुममा नजिकको सोरुममा भिजिट गर्न रिक्वेस्ट गर्दछु। र अर्को एउटा कुरा, सेल्स सँगसँगै एउटा आफ्टर सेल्सको कुरा पनि आउँछ, सर्भिसको कुराहरू पनि आउँछ। यसको लागि नेपाल यामाले MAW rights कम्पनीले नेपालभरिमा 100 प्लसको हाम्रो सर्भिस सेन्टर छ, एउटा अथोराइज सर्भिस सेन्टर। र त्यसपछि पनि हामीले एउटा मेजर सिटीमा त डिलरसिप भयो, त्योभन्दा अलिकति पकेट मार्केटहरूलाई नि फोकस गरेर अथोराइज सर्भिस पोइन्ट भनेर अर्को 100 प्लसको सर्भिस सेन्टर छ भनेपछि नेपालभरि 200 भन्दा बढी ठाउँबाट उहाँहरूले यो सर्भिसिङ वारेन्टीको कुराहरू आयो भने सबै लिन सक्नुहुन्छ। त्यसकारण सबैलाई एकचोटि दसैँको आइरहेको छ उसको बेलामा हजुर इन्ट्रेस्टेड हुन्छ नि यामाको सोरुममा भिजिट गरेर टेस्ट राइड गरेर यामा बाइक चढ्नु हुनलाई आग्रह गर्दछु।
भिड हेर्दा त एकदमै खचाखच छ यामाहाको यो स्टलमा। आज तेस्रो दिन हजुरले कतिवटा बुक गर्नुभयो सुटुक्क भन्न मिल्छ सर?
अनि मिल्छ नि, किन त्यस्तो नगर्नु। हामीले फर्स्ट डेमा 8वटा मात्रै बुक लिएको थियौँ, फर्स्ट डेमा त्यस्तो धेरै उ थिएन र हिजो हाम्रो 16वटा जति बुकिङ भएको छ। आज थर्ड डेमा छौँ, आज नि 4-5वटा बुकिङ भइसकेको छ अहिलेसम्म। बेलुकासम्म अलिकति फुटबल सेकेन्ड हाफमा अलिकति बढी हुने र हामी एक्साइटेड नै छौँ।
हस् सर, हस्, thank you so much sir.
हस्, thank you, thank you.